क्रेजी हाम्रो भाइ सिंहको अगाडि नाच्दैछ। बाघै हो होइन सिंह, असली सिंह यो हो नि त। अस्ति भित्र पस्या रहेछ क्या।
बाक्सा निकाल्ने आम्बो।
आम्बो। किसिमै हो नि त, हेर्दा मात्रै साना हो, बाघै हो यो, बाघै हो। जाने कि नजाने?
नजाने।
झर्दाखेरि आधी घन्टामै झरिन्छ क्या।
जाने गाह्रो भयो।
उकालो चढ्नलाई मुखियामाको उकालोले भाइलाई पारो साह्रो भन्छ, नजाउँ चिडियाघर। के हामी तयार हो?
एकदम तयार हो, अहिले नै उडेर जाउँ जस्तो लाग्छ।
ल अब हामी जान्छौँ। ल आजको भ्लग चाहिँ हाम्रो सञ्जीव र भट्टो अनि हाम्रो भाइको रुमबाट सुरु गर्दैछौँ।
सानो कान्छो भाइ।
कान्छो त होइन होला, ठुलै छ। ल अब हामी चाहिँ कहाँ जान्छौँ है? आज सकेसम्म टाइगरलाई भेट्न जाने कुरा छ होइन।
भरे हेर्दै जाउँ, हेर्दै जानु होला, लास्टसम्म हेर्नु होला है।
टाइगर र सिंहको ग्याङ बोकेर हामी टाइगर र सिंहलाई भेट्न जाँदैछौँ। ल फटाफट निस्क्यौँ केटा हो। आम्मामामामा यार, मान्छेलाई उडाउला जस्तो छ त। ल ल ल ग्याङ ग्याङ ग्याङ। खोइ सञ्जीव,
ए सञ्जीव,
महेन्द्रलाई मैले फोन गरेको, महेन्द्रले फोनै उठाएन।
कमन गाइजहरू
महेन्द्र काममा गएछ है।
मोटरसाइकल।
भिडियो हेरेर नरुनु भाइ, हावा छैन है। खोइ कहाँ गयो सञ्जीव? आऊ आऊ ल। ल हामी हिँडिसक्यौँ आजको भ्रमणको लागि। यो भ्रमणमा आज
ल गाइजहरू, हामी चाहिँ आज टक्क लाएर भ्रमणको लागि हो जूमा कता कता हो जाने हो घुम्न गाइजहरू।
जू चाहिँ नजाउँ कि भने यार, यस्तो चिसोमा माथि उकालो चढ्नुपर्छ कि जाने?
हेरौँ समयले कता लान्छ होइन।
तिमी के, तिमी ब्राह्मण हो, बाहुन हो?
छेत्री नै हो होइन, त्यति पालेको हो यसपालि।
टुप्पी छ त नि। ल लागौँ लागौँ ल।
यो फोरेको मान्छे तिमीलाई भेट्न म आउँछु।
ल अब हामी यतातिर लाग्छौँ। हिउँ चाहिँ परिरहेछ, सानोतिनो भए पनि चिसो चाहिँ भइरहेछ। नेपाली कुमारी रेस्टुरेन्ट अगाडि म पनि छु है यहाँ। चिसो भयो। ल भाइहरू यता छ, चिप्लो बाटो छ, रेड लाइट बलेको छ, अनि पर्खिरहेको छु। ट्रेन चलिरहेको रहेछ। ल हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ, कहाँ पुगिन्छ आज हेरौँ।
मजा
मुखियामाको उकालो। यो एरियामा रुम सरुम भनेको गाह्रो बनाउनु रहेछ त। सेन्दाई चाहिँ राम्रो देखिने रहेछ क्या होइन?
माथि डाँडाबाट राम्रो आउँछ
हानो केटा दानसानलाई हानो। ल मुखियामाको उकालो चाहिँ निकै लामो रहेछ, एउटा स्कुटर चाहिन्छ, त्यही भएर एउटा स्कुटर किन्छु म।
अनि अब अलिकति माथिबाट पनि देखाउँला है तपाईँहरूलाई है।
ल अलिक अगाडि बढौँ। यहाँभन्दा 1.5 घन्टा माथि हो जूमा। जाने कि नजाने?
नजाने।
झर्दाखेरि आधी घन्टामै झरिन्छ क्या।
जाने गाह्रो भयो।
उकालो चढ्नलाई मुखियामाको उकालोले भाइलाई पारो साह्रो भन्छ, नजाउँ चिडियाघर। के हामी तयार हो?
एकदम तयार हो, अहिले नै उडेर जाउँ जस्तो लाग्छ।
ल अब हामी जान्छौँ। कुदाउ, देखाइदेऊ त उतैसम्म चढेर। कुदाउ कुदाउ न।
म त तिमी भाइरल भइसक्यो भने।
यहाँ आउँदैछ टकर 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 हिँडेर सेजर चाहिँ। कहाँ हो दिपक रुम अझै माथि हो? साइकल चढ्दैन रहेछ त। खै ल्यायो त सुँगुरको मासु? कहाँबाट ल्याउनु? कहाँ हो कहाँ? हामी त अघि माथि आइसकेको थियौँ अनि तल पो झरेको। ठिक छ नि हालखबर? ल जाउँ यार। खोइ हाम्रो उयो खोइ सञ्जीव?
ल यहाँ माथि चढ्न पाइँदैन, यहाँ माथिबाट तल हेर्ने। सेन्दाई
त्यहाँ माथि छ हेर्नु, माथि पार्क छ।
कहाँ? ल ल ल ल जाउँ जाउँ जाउँ। अब चिडियाघर बन्द हुनु लाग्यो, त्यो भएर चाहिँ यसो सेजरले के गराउँछ आज? दान्छन् 1.5 घन्टा नचढ्ने। ल दिपक भाइको रुम आइपुग्यो, तर कुन हो? सेजरले लान्छ अब। Deepak, Deepak is doing what?
कम्पनीको जुत्ता छँदैछ त। के म पनि आउनु लाग्यो के भ्लगमा फेरि
Deepak चाहिँ सुतिरहेछ है, केटोको रुममा आइयो है। के त अब के?
रुमको बेजत नगरौँ न यार।
ल जाउँ घुमाउन, जाउँ जाउँ जाउँ।
धेरै छ के जाउँ दाइ, हिँड्नु त पऱ्यो पार्क।
तिमी पनि हिँड्नु पर्यो त अब, उठेर हिँड्ने।
म त जाँदिनँ है। बेला न कुबेला यतिखेर 2 बजी आयो।
खराब अवस्था छ मौसमको है, हावा यत्तिकै चलिरहेछ। यो मुखियामाको उकालोले पार्नु पिरपारो, ट्रेकिङ आए जस्तो भइरहेछ उकालो चढेर। सञ्जीवलाई कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? मजा आइरहेछ? अब त सिधा रहेछ नि त। ल अब दान भाइ ठिक छ नि?
आइयो
हिँडेरै ठिक रहेछ यार। तिम्रो एरिया त नि यार विकट लाग्यो यार।
मेरो पनि त चार रहेछ भाइ,
ल त्यही हो, जे भए पनि आनन्द चाहिँ आनन्द भइरहेछ। जापानको चाहिँ यो मुखियामा लगायतको क्षेत्रहरू यति बेला हामी अवलोकन गर्दैछौँ है। अनि जस रमाइलो भइरहेछ। ल जापानको गाउँ चाहिँ यस्तो हुन्छ है, कस्तो तर स्ट्यान्डर्ड ठाउँ रहेछ यो। म चाहिँ साइकल हाँकिरहेको छु, हावा पनि उत्तिकै चलिरहेछ। आयो अगाडि हो। ल ल ल अघि बढौँ, टोली अघि बढ्दैछ सबिन राईको नेतृत्वमा। यी सानो सानो हिउँहरू, घाम पनि लागिरहेछ। अब यत्रो आयो, जू नै जाउँ यार है, आइपुग्नु लाग्यो। टाइगर ग्याङ हिउँ हिउँतिर हिँड्दै अब चिडियाघर आइसक्यो। कसलाई भेट्न? बाघलाई भेट्न। ल जाउँ केटा। ल सबैजना छिरिसक्यौँ है, अब तयार हो नि?
अँ तयार हो एकदम रेडी।
तिमी त सिधै सिंहलाई मात्रै हेर्ने होला है, ज्यानै सिंह जस्तो छ।
सिंह सिंह नि होइन, हेर्ने
ओ भट्टो, तिमी चाहिँ केलाई हेर्ने? तिम्रो साथी छ त्यहाँ चिम्पान्जी।
सबै
यो चाहिँ मेरो सेकेन्ड टाइम हो है जूमा, विशेष गरी यो घनश्यामको रिक्वेस्टमा आएको आज चाहिँ। यी भाइले फेरि छोडे सबै है, त्यही भने क्या।
दाइ घोडा चलाउने तपाईँ?
यो चाहिँ फर्स्ट जनावर है, फर्स्ट जनावर देखाउनै पर्यो यार, अस्ति नै आइसकेका हो नि त यार। यो जनावर चाहिँ यो होला। ल लागौँ, अनुहार मिल्छ। यो हाब्रे चाहिँ प्राय डिप्रेसनमा छ कि क्या हो, ब्रेकअप भयो जस्तो।
डिप्रेसनमा
उयो हाब्रे।
यसको गर्लफ्रेन्ड चाहिँ उता गएर बाहिर उफ्रिरहेको छ हेर है।
यो चाहिँ हाब्रे है गाइज, कोही सिसा टल्केर केही त देखिँदो रहेछ।
ऊ यसको यहाँ चाहिँ यहाँ छ,
यहाँ चाहिँ
त्यो चाहिँ खालि त्यहीँ हुन्छ क्या जहिले। चिसो भयो है,
दाजु। अनि आजको कस्तो लाग्यो त?
बबाल रमाइलो भइरहेछ भाइ, राम्रो भइरहेछ होइन।
चिसो भयो यार।
हिउँसो देखेको त।
आफ्नो साथी भेट्न सेजर आइपुग्यो। साथीलाई बोलाउ नि त।
सबिन दाइ यस्तै रहेछ यार, यो बुढो बाघ भन्थ्यो नि, बुढो बाघ हो। यो बसेको त यहाँ हेर्नु नि।
मेरो बाघ उहाँ छ, मलाई हावा कुरा गर्छ। ओए तालो भइसकेछ यार। बाँदर पुरै रोटेपिङदेखि लिएर चाहिँ यो चिप्लेटी खेल्न सधैँ भ्याउँदो रहेछ। यहाँ भइरहेछ हिउँको सरसफाइ र पुर्खा र पितालाई हेर्न एक हुल युवाहरू यहाँ प्रवेश भइसक्यो। अब अगाडि जाउँ। यहाँनिर रहेछ किरिन।
के खिरी
यहाँ यो बाँदरहरूको नाम यहाँ रहेछ।
खानतरी हुँदैन किरिन
ल यो नामको बाँदर चाहिँ यहाँ रहेछ क्या।
यिनीहरू 16 पनि सबै
बाँदरको नाम पनि खान्जीमा छ यार।
खाने होइन।
बानबुरुबी होइन, यहाँ छ क्या यी खान्जीमा। यो चाहिँ डन हो क्या, खान्जीमै छ त्यसको नाम।
अलिक दादा होला।
खान्जीमा नाम हुनुको अर्थ यिनीहरूले चाहिँ यहाँ जापानी।
अलिकति के होला।
ओइ कपाल हेर त, डन जस्तो छ त यो। झरेको हो कि काटिदिएको हो? जुम्रा। ए भाइ ठिक छ नि हालखबर बाबु तिम्रो? खै साथी एकैजना मात्र त बोर हुन्छ होला त। गर्लफ्रेन्ड राखिदिनु पर्थ्यो यस्तो यिनीहरूलाई के।
ढोका सक्ने
ए छ
बेला बेला ढोका खोलिदिने हो क्या, अनि मोज मस्ती गर्छ नि।
ए के भन्छ भाइ, रमाइलो गर्छन् है।
पढाइ छैन है।
भट्टो यस्तो खुसी छ कि खालि ऊ भन्थ्यो।
टोपी नै उठ्यो।
यहाँ चाहिँ रमाइलो छ त, यहाँ चाहिँ पनि छिर्ने खालको।
यहाँ ऊ छ अब पोलर बियर आउँछ यहाँ होइन, अनि तिम्रो हिप्पोहरू सब छ सब। ल हेर केटा, उत्तर ध्रुवीय भालु पोलर बियर। आमा डेन्जर छ त केटो यार। सेजर पस्ने भित्र आयो आयो हेर्दैछ यार।
त्यही आयो।
आम्बो ठिक छ होइन सेजर?
ठिक छ।
जाउँ ल। ल अब चाहिँ हामी बाघ हेर्न आइपुग्यौँ। यो त अनि बाघ यो अलिक ठुलो भएछ यार, पहिला सानो थियो। ए
एकदम लडाइदिन्छु होला अहिले।
लडाउँछ मुला, यो खुल्यो भने अनि जान्छ सातो। बाघलाई खुला देख्यो भने त मान्छे बेहोस हुन्छ नि।
बाक्सा निकाल्ने आम्बा।
आम्बो किसिमै हो नि त, हेर्दा मात्रै सानो हो, बाघै हो यो, बाघै हो सिकारी। ओहो आमा बाघ आज साथीलाई भेटियो।
यता आउनु, यता बाघ कस्तो देखिरहेको
हेर्नु
आम्बो
खाउँला जस्तो गरेर।
आहा बाघ भाइ के छ हालखबर? तँभन्दा डेन्जर बाघ म।
नगरे अब यो फडेर आउँछ। दादा सेकेन्ड बनाउने हो कि त्यो त
नजिस्काउनु भन्छ है, जिस्काउनु चाहिँ बाघलाई जिस्काउनु हुँदैन।
यो सानो भन्नु
तर केटाहरू पनि बाघभन्दा कम छैन।
फुट्दैन होला।
यो बाघले यो
कोतारेले बाघले कोतार्छ नि भित्रबाट। बुढो बाघ यो बाघ त पहिला नेपालबाटै ल्यायो भने यहाँ कहाँ बाघ हुन्छ नि?
हो त नेपाल।
हावा कुरा नगर न।
उतापट्टि हेर्नु न, यता हेर्नु, यता देख्छ राम्रो त।
अच्छा ल ल बाघ हेरिसकेपछि अब हामी अलिकति अगाडि बढ्छ। अब हेर्छौँ सिंह। अब सिंह नि हेर्नु पर्यो। यताबाट नि बाघै हेर्ने हो।
अब यहाँ बुढो बाघलाई के हेर्नु, सुतिरहेको छ।
Tiger tiger.
अब यहाँ बुढो बाघलाई नहेर्नु।
अब सिंह, बाघलाई हेरिहाल्यो। बाघ र सिंह हेरेपछि आनन्दै हुन्छ क्या।
सुतिरहेको बाघ त कसरी हो कि के?
अब यहाँ सिंहको पालो यतापट्टि।
ल आऊ, हल्का सेसन गरौँ।
औ यहाँ ठुलो सिंह रहेछ यार। ल अब मोमेन्ट अफ ट्रुथ।
जङ्गलको राजा, किङ अफ the jungle.
उठ्या भयो पो हेर्नु मजा आउँछ।
सान रहेछ यसको नाम चाहिँ, सान। ल ल,
आएको यताउति हिँडेको यार,
यतापट्टिबाट मजा हुन्छ हेर्नलाई।
हिँड्दै हिँड्दै यार।
अनि चिसोमा के हुन्छ त अनि? बाघ बाघ जस्तो लागेन भन्छ क्या भाइ फेरि। ल बाघै हो होइन, सिंह, असली सिंह यो हो नि त। अस्ति भित्र पस्या रहेछ क्या। राइट। ए के अरे मेरो नै खिच्देऊ त एउटा यार। चिसो महिनामा जू चाहिँ लगभग खाली जस्तै हुँदो रहेछ है भाइ। धेरै मान्छे देख्यौ त?
छैन यार दाजु,
के चाहिँ मन पर्यो तिमीलाई अहिलेसम्मको?
मलाई अहिलेसम्मको बाघ चाहिँ एकदम खतरा मन पऱ्यो दाजु।
सिंह,
सिंह नि एकदम बवाल।
बाँदर चाहिँ
बाँदर झन् बाँदर झन् ठिक।
सब तपाईँको भएभरको जनावरहरू लुकाउँदो रहेछ क्या, चिसोमा मर्छ भनेर होइन। चिम्पान्जी थिएन, अरू थुप्रै कुराहरू थिएन। हात्ती हेर्न आएको, खै हात्ती लुकाए जस्तो छ यार। यो एरियामा हात्ती हुन्थ्यो, जिराफ हुन्थ्यो, छैन। खै भाइ पनि यार जनावर हेर्न आएको कि तिमी टिकटक चलाउन आएको यार?
म त यहाँ दुई
जेब्रा मात्रै देखियो त्यहाँ।
जिराफ।
खै जिराफ? जेब्रा हो, जिराफ त अग्लो हुन्छ, उ त रुख जत्रै छ एउटा जेब्रा। ल अब हामी हात्ती हेर्न जाँदैछौँ। लगभग आधी जसो जनावर सबै लुकाएको रहेछ क्या, चिसोबाट बचाउनलाई होला, चिसोले मर्छ होला नि, घाटा हुन्छ फेरि। छिर्दैछौँ अब हात्तीको गुफातिर। के रहेछ हौ यो? यो त ऊ हो यार, यो होइन होइन, जलगैँडाको यो।
के जलगैँडा, जलगैँडा।
कहाँ हो त जलगैँडा?
यता छ आऊ। जलगैँडा र गैँडा त सँगसँगै हुन्छ नि फेरि, थाहा छ कि छैन?
अँ
हो भने तिमीले हेरिसक्यो अरे आज होइन? यहाँ हुनुपर्ने हो है।
हामी यहाँबाट लियो भने के छैन।
ए यस्तो पानी त सबै आइस बनिसकेको रहेछ। अनि
सबै भित्र जान्छ भने उसमा किन आउँदैन?
सब सुकि यहाँ हुन्थ्यो, यहाँ थियो, यहाँ थियो यार। गैँडा पनि छैन, जलगैँडा पनि छैन।
म चाहिँ भन्नु यो बत्ती
580 रुपियाँ तिम्रो असुल नहुने हिप्पोपोटामस। अब यहाँ आउनु
do not enter यार, उता
के भन्छ केटो यार, सिंहले आएर एट्याक पो हान्छ कि जस्तो लागिरह्यो क्या।
do not enter लेखेर यार।
कहाँ कहाँ
Do not enter लेखेको छ।
नजाऊ त्यस, ए यता चाहिँ नछिर भने नि यिनीहरू पनि यार के के भन्छ भन्छ यार।
फेरि माथि चाहिँ नजाऊ। मात्रै हिँड्नै पाएन।
अँ ल कस्तो गनायो है गोबर जिराफलाई। ल
तर यसलाई चाहिँ गाह्रै पऱ्यो यार।
जाडोमा तपाईँको चाहिँ नि जाडो हुन्छ भनेर भित्र एसीमा बस्दैन क्या यो त, उभि मात्रै राख्ने हो। जिराफको बच्चा नि रहेछ
लड्यो क्या।
होइन। लड्या केटाहरू आउँदैछ ल।
ठाउँ ठुलो छैन।
अँ यताबाट बाहिर छ भने यता पनि छ, आऊ त। जिराफ हेर्छन् केटाहरूले। के त यहाँ हात्ती साथी हुन्थ्यो, दुईवटा तिनवटा जेब्रा बाहेक केही पनि छैन, चारवटा छैन छैन केही छैन। तर आज जस वाक भयो नि भइरहेछ, घरमा सुतेको भए सुते सुते हुन्थ्यो। यो एरियामा हात्ती हुन्थ्यो क्या, आज त हात्ती पनि देखिरहेको छैन।
यसलाई वर्ष धेरै भइसक्यो।
तिम्रो चाहिँ अफ्रिकी ध्रुवीय हात्तीले ठोक्छ त।
एउटा हानिदियो त्यसले।
एउटा दाँत चाहिँ कहाँ झरेछ यार यसको?
राम्रो खिच्छ लाग्यो भने तिमी एकछिन मुठा त है।
रोटेको निकाल्देऊ न रोटेको।
आप निकाल्ने हो।
बाघसँग चाहिँ फोटो खिच्नु पर्ने थियो अघि, फेरि जाउँ यार एकपटक लास्ट।
फेरि एकचोटि खिच्ने हो।
यहाँ त्यो बाघ त आउँदै आउँदैन
त्यहाँ त
बाघ त त्यो ढुङ्गामाथि चढेको देखेन खतरा।
त्यो फर्केको।
सिंह पो हो त नहेर्ने, सिंहले बाल नदिएको।
भिडियो पनि खेल्ने।
ल यो चिडियाखानाभित्र हिउँ, अब यहाँ चाहिँ हिमाल आरोहण गरे जस्तो भइरहेछ। राइट, चिसो भयो चिसो। अब लागौँ घर जाने कि कहाँ बाघ हेर्ने भाइ फेरि एकचोटि।
पुरै निकालिदिनु है।
ल टिकटक क्रेजी हाम्रो भाइ सिंहको अगाडि नाच्दैछ। टिकटक क्रेजी यत्तिको चाहिँ हुनुपर्छ क्या, होइन भाइ?
हो।
रमाइलो छ। ल सिंहको अगाडि हामीलाई के डर, जे होस् सिंह पनि एकछिन खुसी भयो होला, यस्तो स्याड छ भाइको नाच हेरेर पक्कै खुसी भयो होला। ल लागौँ।
त्यो मोबाइल नै सकिँदैन हौ हातमा।
ल हामी निस्किसक्यौँ होइन भाइ?
अँ
समग्र आजको भ्रमण कस्तो रह्यो त्यो मास्क खोलेर भन।
एकदम इन्जोएबल, एकदम धेरै रमाइलो नै भयो भन्नुपर्छ, किनकि धेरै दिनपछि जूमा आउँदा सबैजना साथीहरूसँग रमाइलो भयो। मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
चिसो भए पनि होइन, सबै जनावर चाहिँ
चिसो भयो नि एकदम रमाइलो धेरै। हाम्रो साथीहरू अझै आधी आउन बाँकी छ, आधी अब आइसक्यो भन्नुपर्छ।
केटाहरू हराएको चाहिँ हो।
आयो कि कता गयो?
सबै जनावर हेर्न पाएको पाएन?
सबै पाइयो।
पाएन सबै।
सबै आधी उधी
गैँडा जलगैँडा हेर्न पाएन,
माछाहरू।
सर्पहरू हेरिएन होइन, लुकाइदिएछ क्या है चिसो भएर।
लुकाइदियो।
अहिले लास्टमा चाहिँ कङ्गारो हेर्न खोज्यो, कङ्गारो पनि लुकाइदिएर समय सकिएर क्या। एनिवे ल भाइहरू हरा जस्तो लाग्यो यार, कल गर यार, कल गर। जू भिजिट गरिसकेपछि आजको खाजा भाइरल हुन्छ यो भाइ।
खाजा भाइरल हो।
सिंहको अगाडि नाचेको छ होइन, फुल राम्रो नाच्दो रहेछ त, एक्टिङहरू राम्रो गर्दो रहेछ। जापानको छिटो सस्तो मिठो। ल रामेनै रामेन, रामेन ग्याङ।
म चाहिँ यहाँ रामेन बनाउँदैछु।
ल सेजर बाइट हान कस्तो छ?
त्यति नै हानिन्छ, त्यति नै बुझ्छ।
ए यार झऱ्यो यार, हाँसी अर्को मागे नि हुन्छ।
म चाहिँ यहाँ रामेन बनाउँदैछु।